खै अर्को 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 खै हजुर।
हिजो यस्तो अवस्थामा थियो, यस्तो अवस्थामा थियो, सबको सातो खाएको थियो, सबको डक्टरहरूको पनि सातो खाएको थियो। हिजो मैले भ्लग जोड्न पाइनँ किनकि हिजो भिडियो बनाउन पाइनँ। मेरो छोरी यति लाइक एक्कासी के हातबाट यसरी फुत्क्यो कि यसरी फुत्क्यो कि है, कुरै छोडिदिउँ। राति 6 बजेको हो यो चाहिँ। अनि 6 बजे चाहिँ गुम्बाबाट घुमाएर घर फर्किँदै थिएँ, बत्ती गएको थियो, भित्र मैले बाहिर म जान्न मामु भन्दै थियो उसले, म जान्न भन्ने जिद्दी गर्दै, तर मैले उसको दिदी पनि आएको छ, दिदीसँग नि भेट हुन्छ भनेर चाहिँ ल्याएर आएको थिएँ। एक्कासी त्यहाँनिर मोबाइलको फ्ल्यास बाल्दा बाल्दै एक्कासी चाहिँ त्यो बेडमा ठोकिएर उसको यहाँदेखि भित्रपट्टि पुरै जिब्रोमा यस्तोमा काटेर चाहिँ यहाँभित्र चाहिँ 8वटा टाँका लगाएको छ होइन। अनि लाइक यति धेरै डक्टरलाई पनि हामीले कति वेट गऱ्यौँ, अनि मेडिकल गयौँ, मेडिकलमा हल्का लाग्छ कि जस्तो लाग्थ्यो, ब्लिडिङ नै रोकिएन, यति धेरै खुन भयो, यति धेरै खुन भयो। त्यसपछि अनि हामी फेरि लोकतान्त्रिक चोकको हस्पिटल एन्ड मेडिकलमा गएको थियौँ, त्यहाँ पनि सक्नु भएन। त्यसपछि अनि थाहै भएन कि कहाँ चोट लागेको छ बच्चालाई, बोल्न सक्दैन। त्यसपछि अनि
त्यो पाइप मुखमा हाल्यो, पाइप मुख टोकिरहेछ।
फेरि बालकान्तिमा आयौँ। बालकान्तिमा हाम्रोमा हामी सक्दैनौँ भनेर फेरि टिचिङमा रिफर गर्नुभयो। पछि टिचिङमा 2-1 घन्टापछि डक्टर वेट गर्दा गर्दा 1 घन्टापछि आउनुभयो। अनि यति गाह्रो भयो उसलाई सिजर गर्नको लागि, यति गाह्रो भयो। सो गाइस
हेर्दै त उता यहाँ हेरिरहेछ क्या।
फेरि डराउनु त अङ्कल,
हिजो राति यस्तो डेन्जर एक्सिडेन्ट भयो मेरो छोरीको है।
फेरि यस्तो मास्क लाउनु न, फेरि मास्क लाउनु न।
के भन्नु, उहाँ जिस्काइराख्नु भएको छ क्या बुवाले। आऊ आऊ, मुखमा आउन नहाल सानो, no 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 no.
High गरिदिन्छु नि त, हाई गरिदिन्छु, हाई गरिदिन्छु।
Hi गर्नु न, हाई गर्दैछ नि सानो।
ओ ओ ओ त्यसले काट्छ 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 त्यसले।
त्यहाँ हेर न, उता हेर त, उता हेर त, बुवालाई हेर त।
ह्याप्पी। So guys,
नजान के
फ्यामिली कुरा गर्दा हुन्छ।
जाने हो आमा,
बाबु सलाम साहब गर खै, जय नेपाल, जय नेपाल, जय नेपाल गर सानो, जय नेपाल,
जाने जाने बेला गर्दै सानो खोइ
जय नेपाल गर, जय नेपाल गर न, जय नेपाल खै, जय नेपाल गर न, जय नेपाल। सो अहिले चाहिँ उसको अवस्था ठिक छ। हिजो राति अब्जर्भेसनमा राखेको थियो, अहिलेलाई ठिकै छ। नादो
नरो रे।
ए नरो रे सस्ता किटो, नो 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 बहिनी अहिले चाहिँ खेलिरहेछ ऊ चाहिँ होइन। हिजो यस्तो अवस्थामा थियो, यस्तो अवस्थामा थियो, सबको सातो खाएको थियो, सबको डक्टरहरूको पनि सातो खाएको थियो। उइ त्यहाँ बाहिर त्यो फोहोरको सिटी बजिरहेको थियो कि, अनि तपाईँ हो भनेर फोहोरको सिटी बजिरहेको।
खै अर्को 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 खै हजुर।
भित्र क्या
यस्तो गर्ने
माथि उठ्नु कि सुई
खै यस्तो गर।
खै चुप्पा गर।
गर्ने
ए खुट्टा
ह्याप्पी ह्याप्पी
धन्न यसलाई हिजो ऊ चलाएन है, त्यो सुईबाट चलाएन, कत्तिकै भयो।
तल नि सबै यहाँ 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 कहीँ पनि भेटेन, खुट्टामा पनि हालेको छ, कहीँ नै भेटेन।
खुट्टामा पनि त हानेको
मेरो पनि भेटिँदैन हप्ता बच्चा, त्यस्तो गाह्रो हुन्छ। र हिजो सबैको सातो
डेडी यता।
गएर होइन, अनि पुरै छोडिदिनु। मेरो त झन् के हालत थियो। अनि हिजो त खिच्दै खिच्दैन है, रुवा बासी सानो गाह्रो भइरहेछ। अनि त्यो र्यालहरू आइरहेछ क्या यहाँ,
नुनसँग थुङ्ग्रिँदाखेरि पनि त थुङ्ग्रिँदाखेरि त यस्तो हुन्छ नि त,
यस्तोमा 5वटा टाँका, यस्तोमा 3।
अनि
यस्तो हुन्छ जिब्रो लाग्दैन, यस्तो यस्तो हुन्छ थुङ्ग्रिँदाखेरि।
कस्तो अप्ठ्यारो लाग्यो, माथि लाग्छ।
अनि नुनसँग बाहिर निस्किन्छ त।
तर सब होस्, यो गाह्रो चाहिँ कसैलाई पनि नहोस् कि, कसैको बच्चालाई पनि नहोस्। सो मामुहरू हुन त मैले नि केयर गर्दा गर्दै भएको हो, हुने कुरा दैव नटार भन्छ नि होइन। अब त्यस्तै भयो मेरो पनि, हातमा भएको बच्चा एकैछिन मोबाइलको फ्ल्यास बाल्दा बाल्दै बच्चा लड्यो कि, एक्कासी बेडमा ठोक्यो, बेडमा ठोकेर भुइँमा लड्दासम्म हेर्छु त पुरै ब्लडै ब्लड के। एक सेकेन्डमा मेरो त जिन्दगी सक्यो कि हिजो चाहिँ है।
यो
त्यही हो, ठाउँमा आयौँ, हस्पिटलमा आयौँ, राम्रो भयो। अहिले चाहिँ हामीहरू टिचिङ हस्पिटलमा छौँ। सानो हो
Bye bye
भाइ चाहिँ जाने त उता, उता जाने त।
bye bye bye.
आज चलाएर के
हजुर यस्तो गर्ने
आएको छ पुरै।
हो हो
कहाँ जाने हो त्यो? Bye bye.
गयो बाई भन, जानु भयो
जाने ठाउँ उता हामीलाई थाहा हो।
बाबा भन्नु, बाबा भन त है। रोयो गयो सोच्यो अब साँच्ची गयो। के खुसी देखिहाल्यो आयो नि त।
आऊ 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 गर्ने।
बेड चला।
बाई गरिदेऊ, बाई गरिदिन्छु। सो अब चाहिँ हामीहरू डिस्चार्ज भयौँ, अब जाँदैछौँ। छोरीलाई एकदमै धेरै गाह्रो भइरहेको छ होइन, के गर्नु। अब हाम्रो बाँकी भएको सामानहरू चाहिँ रिटर्न गर्न जानु भएको छ। यही ठाउँमा बसेर हिजो म कति रोएको थिएँ, कति रोएको थिएँ, तर त्यो भिडियो त क्लिक गर्न पाइनँ। तर पनि ठिकै छ। सो मैले आजको चाहिँ थोरै भिडियोहरू साथ जोड्न चाहेँ। आजको बसाइ पनि यतै सक्यो। र अब घर जाँदैछौँ गाइज। अब कसरी छोरीलाई यत्रो दिनसम्म ह्यान्डल गर्ने हो थाहा पनि छैन। अनि अब हेरौँ कस्तो हुन्छ। रातभरि सुत्या नि छैनौँ, कोही नि सुत्या छैन, उसको अङ्कल ड्याडीहरू पनि सुत्या छैन। ल ट्याक्सीमा घर जाँदैछौँ गाइज, घर जाँदैछौँ गाइज होइन। 24 घन्टाको बसाइपछि अब चाहिँ फलोअपको लागि चाहिँ एक हप्ता बोलाउनु भएको छ। एक हप्तापछि चाहिँ अब टाँका खोल्ने भन्ने कुरा छ। अब एकदम गाह्रो भएको छ। बुढा र भेना चाहिँ अर्को उता बाइकमा आउँदै हुनुहुन्छ, यता चाहिँ बाबु अनि म अनि मेरो छोरी। छोरी यस्तो चाहिँ दुश्मनलाई पनि नपरोस्। यति गाह्रो, यति गाह्रो, यति कठिन चाहिँ कसैलाई पनि यहाँनिरको चाहिँ
यहाँ निस्क्यो, यहाँ त निस्क्यो, यहाँ त निस्क्यो, यहाँ उनी आयो, यहाँ उनी आयो, यहाँ यहाँ त्यही उता उनी हाल्यो, उनी हाल्यो।
गाइस 3 दिन 4 दिनपछि आज बल्ल दुध खायो नानीले। 5 दिनपछि आज त्यो पनि गाह्रो भइरहेछ उसलाई, दुख्यो। मम्मी कति दुख्यो होला मेरो बच्चालाई टाँकाले दुध खाँदा। मलाई घोचिराख के टाँकाले भनेपछि यसलाई कस्तो भइरह होला। उही न छ
निस्क्यो।
दुख्यो नि। आ आ।
अँ ल।